नमस्ते सबैजनालाई, नमस्ते लसो भन्न चाहन्छु, गुड मर्निङ भन्न चाहन्छु सबैजनालाई। के कुरा छ भने चाहिँ म यसो अब हामी छोरा मान्छेलाई चाहिँ अब जे जस्तो गरे पनि दुःख चाहिँ दुःख नै पाउँदो रहेछ। जहाँसुकै ठाउँमा भए पनि, जुनसुकै ठाउँमा भए पनि होइन। कोही बेला गाउँघरमा माल बोक्ने, कोही बेला गाउँघरमा अब माल बोक्ने, अनि चाँदी कोदालो गर्ने, गोरु जोत्ने, हालो जोत्ने, छेउकुना खन्ने, मल बोक्ने, घाँस दाउरा काट्ने, अनि त्यसपछि विदेश जानुपर्छ भन्ने, अनि फेरि बाबुआमाले ल छोरा बिहे गर्नुपर्छ भन्ने। अनि हामी बिहे गरिसकेपछि चाहिँ यति दुःख पाउँदो रहेछ कि कुकुरलाई नपाउने दुःख पाउँदो रहेछ है साथीभाइहरू हो। मैले भोगेको कुरा र मैले थाहा पाएको कुराहरू मैले तपाईँहरूलाई भन्दैछु, बुझ्नु होला। मेरो यो बोल्न अलिकति कता कता मिस्टेक भयो भने यसमा सो मलाई क्षमा माफी गर्न चाहन्छु, माफ गरिदिनु होला। अनि के छ भने अब जतिसुकै हामीले चाहिँ सकेसम्म चाहिँ बिहे गर्ने भन्दा नगर्ने नै राम्रो लाग्यो मलाई चाहिँ, किनभने म गरिहालेको मान्छे हो, गरेर पनि त अब सबै कुरा भोगिसक्यो। अब त्यो कुराहरूमा मिलोमतो भएन, नभइसकेपछि चाहिँ अब अहिले चाहिँ जिन्दगीमा बरु एक्लै बस्नु, एक्लै खाने, एक्लै हिँड्ने भनेको एउटा आनन्द पनि हुँदो रहेछ भन्ने म चाहन्छु। विगत 7 वर्ष अगाडि अलिकति म पीडित नै थियो। त्यतिखेर मलाई सबैजनाले, सबैजना भन्नाले सबै आफन्तहरूले अलिकति टाढाबाट र अलिकति नराम्रो दृष्टिकोणले हेर्थ्यो भने अहिले म यो बेला अब म कमाउने ठाउँमा छु, अब आफ्नो नेपालमा होइन, म नेपालभन्दा बाहिर विदेशमा छु। अहिले विदेशमा हुँदाखेरि चाहिँ अब धेरै जस्तो मान्छेहरूले चाहिँ मलाई चासो गरिरहेको मैले देखिरहेको छु, मैले सपना देखिरहेको छु है, धेरै चासो गरेको मैले सपना देखिरहेको छु। अनि त्यसपछि अरू कुरा के छ भने बाउले पढ्नु खान्छ, पढ्नु है छोरा पढ्नु भन्ने बेलामा चाहिँ म झोला बोकेर जङ्गल जान्थ्यो, जङ्गल गएर चाहिँ कपाल टिपेर खान्थ्यो, अनि कपाल टिपेर खान्थ्यो। अनि त्यसपछि 4 बजीसम्म कपालको रुखमा बस्थ्यो। त्यहाँ बसेपछि फेरि 4 बजेपछि म घर आउँथ्यो, लुकुरुक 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 झोला बोकेर घर आउँथ्यो। अनि बाबाले भन्थ्यो, तिमी स्कुल गएको हो? हजुर बाबा म स्कुल गएको। ल जाऊ त्यहाँ माथि मकैको ढोड भाँच्न जाऊ भन्थ्यो। त्यतिखेर चाहिँ म मकैको ढोड भाँच्न चाहिँ होइन मैले कुखुराहरू चाहिँ कुखुरा मारेर चाहिँ खाने काम चाहिँ गर्थ्यो। अनि काँक्रा चोर्थ्यो होइन। अनि त्यसपछि मैले नस्पतिहरू चोर्थ्यो, जेठो बाउको नस्पति चोर्न जाँदा र जेठो बाउको झुरेनमा चाहिँ घरमुनिको बारीमा चाहिँ म र मेरो दाइले चाहिँ सखरखण्ड चोर्दाखेरि चाहिँ सखरखण्ड खानेर चोर्ने बेलामा चाहिँ हामीलाई चाहिँ जेठी आमाले लगडेको छ, त्यो पनि थाहा छ। अनि त्यसपछि पढाइ लेखाइ त भएन होइन, पढाइ लेखाइ त हामीले गरेन, तर 4 क्लास पढे पनि 12 पढ्नेसम्म लड्न सक्ने क्षमता मेरोमा छ। र अहिले म जुन ठाउँमा छु त्यो ठाउँमा म एकदम आनन्द छ, बिन्दास छ, खुसी पनि छु। अब कमाइरहेको छु, खाइरहेको छु, बसिरहेको छु, त्यो काम पनि छैन, अब कमाइ राम्रै छ। अहिलेसम्मलाई मलाई एकदम खुसी नै भइरहेको छु। योभन्दा पहिले म नेपाल हुँदाखेरि मलाई धेरैजना मान्छेहरूले अलिकति दृष्टिकोणले हेर्थ्यो, अलिकति नराम्रो दृष्टिले हेर्थ्यो, तर त्यो तिनीहरूलाई चाहिँ मैले एकाएक हिसाब किताब गरेर चाहिँ मैले राखिरहेको छु। म यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद। कतै गल्ती भएछ भने माफ गरिदिनु होला दर्शकवृन्दहरूले।